नमस्कार दर्शकवृन्द, सन्चै हुनुहुन्छ? पक्कै पनि तपाईँ सन्चै हुनुहुन्छ र हिट नेपालको चियो चर्चाको प्रतीक्षामा हुनुहुन्छ होला। जति पनि दर्शकले हामीलाई प्रतीक्षा गर्नुभएको छ ती सबै दर्शकलाई हिट नेपालको चियो चर्चा र हिट नेपालको युट्युब, त्यस्तै गरी हिट नेपालको फेसबुक पेजमा धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रमा केही यस्ता गतिविधिहरू भएका छन्, ती गतिविधि, ती अपडेटहरूलाई तपाईँ माझ प्रस्तुत गर्नको लागि तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। नेपाली कला क्षेत्र कता जाँदैछ, के के गतिविधि भए, के के फिल्महरू सुटिङ भइरहेका छन्, कुन कुन कलाकारले के के भने, कहाँ के भइरहेको छ, कुन कुन कलाकार हिट भए, कुन कुन फ्लप भए, सबै कुराको जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ। आज म सुरुवातमा धेरै कुरा गर्दिनँ, तपाईँलाई म सोझै कार्यक्रमतर्फ लिएर जानेछु। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्ष चलचित्र जेरी अन टप चलेपछि सर्वाधिक चर्चामा र सर्वाधिक धेरै दर्शकको वाच लिस्टमा परेकी नायिका हुन् आँचल शर्मा। आँचल शर्माको यो वर्ष जेरी अन टप चलेपछि आँचललाई लाग्दै आएको फ्लपको ट्याग पनि त्यहाँबाट उनी मुक्त भइन् र यो फ्लपको ट्यागबाट मुक्त भएकी आँचल शर्मालाई आउँदो वर्ष भने निकै विशेष हुनेवाला छ। उसो त आँचल शर्माका दुईवटा सिनेमाको लगभग छायाङ्कन सकिएको छ र उनले नयाँ सिनेमा साइन गरेकी छन् भन्ने कुरा मैले सुनेको छैन। तर आँचलका आउँदो वर्ष दुईवटा फिल्म रिलिज हुँदैछन्। एउटा जेठको 1 गते एक मुठी बादल भन्ने सिनेमा रिलिज हुँदैछ र यो सिनेमामा उनी मुख्य भूमिकामा छिन्। उनकै वरिपरि यो सिनेमा तयार भएको छ। त्यस कारणले गर्दा यो सिनेमाले व्यापारिक रूपमा ठिकठाकको कमाइ गर्यो र आँचलले आफ्नो अभिनयको माध्यमबाट दर्शक र समीक्षकको मन जितिन् भने पनि उनी नेपाली सिनेमाको लागि फेरि अर्को हटकेक बन्नेछिन्। त्यस्तै गरी उनको हिट सिक्वेल झिङ्गेदाउ 2 पनि आउँदो वर्षको दसैँमा रिलिज हुँदैछ। यो सिनेमाको अहिले धमाधम पोस्ट प्रोडक्सनको काम भइरहेको छ र झिङ्गेदाउको व्यापारिक सफलता आँचलको लागि फेरि फाइदाजनक हुनेछ, किनकि करियरमा आँचललाई आज सर्वाधिक धेरै व्यस्त बनाउनमा झिङ्गेदाउ भन्ने सिनेमाको निकै ठुलो हात छ। त्यस कारणले गर्दा आँचलको लागि यो वर्ष खुसी लिएर आयो। गत वर्ष उनलाई अलिकति बढी दुखी हुनुपर्ने अवस्था थियो, तर आउँदो वर्ष उनको लागि विशेष छ। दुईवटा सिनेमा, त्यसमा पनि एउटा आफू सेन्ट्रल क्यारेक्टरमा, अर्को सिनेमा पनि केही हदसम्म आफूले तान्नुपर्ने अवस्था। यो सबै कुरा हेर्दाखेरि आँचलको लागि आउँदो वर्ष विशेष छ। हेरौँ आउँदो वर्ष आँचल शर्माले बक्स अफिसमा कस्तो खालको प्रतिक्रिया पाउँछिन्, कस्तो खालको उपस्थिति जनाउँछिन्, त्यसले पनि उनको आगामी वर्षलाई तय गर्नेछ। उनले यी दुई सिनेमा बाहेक अरू सिनेमा साइन गरेको वा अर्को सिनेमामा काम गर्न लागेको भन्ने खबर चाहिँ मैले सुनेको छैन। सायद आँचल यी दुई सिनेमाको नतिजा प्रतीक्षा गरिरहेकी होलिन्, तर 2083 उनको लागि विशेष छ। हेरौँ यो विशेष वर्ष उनको लागि बक्स अफिसमा कस्तो उछाल लिएर आउनेछ, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, अन्ततः नायक पहल शाहले अभिनय गरेको चलचित्र आबाट आमा 13 करोडमा प्रवेश गरेको छ। बक्स अफिसमा 13 करोड कमाउँछ कि कमाउँदैन भन्ने खालको एउटा हुटहुटी थियो हामीलाई। अन्ततः यो सिनेमाले 13 करोडको आँकडा पार गरेको छ सोमबारसम्म र अहिले रिलिज हुनु भएको लगभग अब भनौँ छैटौँ हप्तामा चलिरहेको छ। सिनेमाले केही दिनमा 51 दिन मनाउँदैछ र यो सिनेमा अहिले 1 लाखमा झरेको छ, भनेको दिनको 1 लाखको व्यापार गरिरहेको छ। कुनै बेला यो सिनेमाले दिनमै 1 करोडभन्दा माथिको व्यापार पनि गरेको थियो र सिनेमालाई चलचित्र विकास बोर्डले शनिबारसम्म 12 करोड 79 लाख ग्रस कलेक्सन गरेको भन्ने आँकडा सार्वजनिक गरेको थियो र सिनेमाले आइतबार र सोमबार 1-1 लाख माथिको व्यापार गर्दै आफ्नो व्यापारिक आँकडा 13 करोडभन्दा माथि पुर्याएको छ। र हामीले यो सिनेमाले 15 करोड आसपासको व्यापार गर्छ कि भन्ने प्रिडिक्सन गरेका थियौँ, तर त्यो प्रिडिक्सन अब सफल भएन भन्छु म। तर सिनेमाले 13 करोडको आँकडा भने छोएको छ र पहल शाहको करियरमा सर्वाधिक धेरै कमाई गर्ने चलचित्र मात्र होइन, पहल शाहको करियरमा 13 करोड कटाउने पहिलो सिनेमा पनि बनेको छ आबाट आमा। यसको लागि आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। र यसपटक आबाट आमाले धेरै कुराहरूमा फाइदा लिएको छ, जस्तो सिनेमाले इनिसियल राम्रो व्यापार गर्यो, त्यसपछि वर्ड अफ माउथ पनि राम्रो पायो, सिनेमालाई दर्शकहरूले राम्रोसँग मन पराए, अरू थुप्रै सिनेमाहरू पोस्टपोन हुँदै गए, जसले गर्दा यो सिनेमालाई फाइदा भयो। निर्वाचनको बेलामा पनि थुप्रै बिदा पाउँदा पनि यो सिनेमाले राम्रो व्यापार गर्दै आफ्नो आँकडामा थप्दै थप्दै जाने मौका पायो। नयाँ सिनेमासँग त्यति धेरै प्रतिस्पर्धा गर्नु परेन। यी सबै फ्याक्टरहरूले पनि आबाट आमालाई निकै धेरै फाइदा गरेको छ। र चन्द्र पन्तले यसपटक राम्रो पैसा कमाएका छन्। लगभग लगभग 1.5 करोडभन्दा माथिको बजेटमा तयार भएको सिनेमाले बक्स अफिसबाट 13 करोड कमाउँदाखेरि कम्तीमा पनि प्रोड्युसरको हातमा 5 देखि 5.5 करोड त आइ नै हाल्छ। विदेशी बजारबाट पनि उनले राम्रै पैसा कमाए, उनले युट्युब राइट्सबाट पनि राम्रै पैसा कमाए। सबै लगानी कटाएर यसो हेर्दा 4 देखि 4.5 करोड रुपियाँ प्रोड्युसरको हातमा चोखो फाइदा जाने अवस्था देखिएको छ। यो भने निकै राम्रो कुरा पनि हो। एउटा फिल्मबाट 4-5 करोड रुपियाँ फाइदा कमाउनु भनेको निकै राम्रो कमाइ हो। त्यस कारणले गर्दा चन्द्र पन्त र उनको टिम भाग्यमानी देखिएको छ। पल शाह, विपना थापा, प्रदीप राउत, सिमरन पन्त, त्यस्तै गरी उषा उप्रेती, साइग्रेस पोखरेल लगायत सबै कलाकारलाई धेरै धेरै बधाई छ। र यो वर्षको सर्वाधिक कमाई गर्ने दोस्रो चलचित्र मात्र बनेको छैन, 13 करोड कमाउने पनि दोस्रो चलचित्र बनेको छ। आबाट आमा धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायिका प्रियंका कार्की सामाजिक सञ्जालमा कहिलेकाहीँ अजीब अजीबको कुरा अपडेट गर्छिन्। अब प्रियंका कार्की यति बेला एउटा फोटो पोस्ट गरेर फेरि चर्चामा आइन्। प्रियंका कार्कीलाई चर्चामा आउन कसैले पनि सक्दैन। आफ्नो सामाजिक सञ्जालमा विभिन्न खालका फोटो, भिडियो, त्यसपछि आफ्नो अभिव्यक्तिको कारणले गर्दा प्रियंका कार्की फिल्ममा चले पनि नचले पनि उनी गसिप बजारमा भने झँदै चलिरहेकी हुन्छन्। र गसिप बजारमा कसरी रमाउनु पर्छ भन्ने कुरा सायद प्रियंका कार्कीलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा आजको दिनमा पनि सोसियल मिडियाबाट राम्रो पैसा कमाइरहेकी प्रियंका कार्की गसिप बजारमा पनि रमाइरहेकी छन्। उनै प्रियंका कार्कीले देशभर ग्यासको सर्टेज भइरहेको समयमा ग्यासै ग्यासको माथि आफ्नो पिक्चर चट्ट लगाएर फोटोसपबाट राखिन् र त्यो फोटो पोस्ट गर्दै उनले लेखिन् ग्यासको अभाव भएको छ भन्ने छ नेपालमा, सम्पर्क गर्नुहोला यता भनेर उनले ग्यासमाथि आफ्नो फोटो राखेर उनले एउटा हङ्गामा मचाइरहेकी छन्। अब प्रियंका कार्कीलाई सम्पर्क गरेर दर्शकले ग्यास पाउँछन् कि पाउँदैनन् मलाई थाहा छैन, तर प्रियंका कार्की भने ग्यासै ग्यासको माथि सिलिन्डरमाथि बसेर एउटा फोटो पोस्ट गरेर चर्चा बटुलिरहेकी छन्। अब सक्छ त प्रियंकालाई कसैले? हेर्नुहोस् त। अब प्रियंका कार्कीले यो व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिन् या ग्यासको अभाव उनलाई पनि भएको हो या ठिक छ फेसबुक पेज मोन्टाइज छ, फोटो हालिदिउँ $2-4 आइहाल्छ भन्ने सोच हो, त्यो उनले जान्ने कुरा भयो। तर प्रियंका कार्की कहिले इलेक्सन अपडेट गरेर चर्चामा आउँछिन्, कहिले सामाजिक सञ्जालमा आफ्ना पारिवारिक फोटो हालेर चर्चामा आउँछिन्, त अहिले उनी ग्यासमाथि बसेर ग्यासको अभाव भए मलाई सम्पर्क गर्नुहोस् भन्ने फोटो राखेर चर्चामा आएकी छन्। जे होस्, चर्चामा आउन कसैले प्रियंका कार्कीबाट सिक्नुपर्छ। दर्शकवृन्द, चलचित्र कार्की साइलाको छायाङ्कन सकिएको छ। धनकुटाबाट छायाङ्कन सुरु गरिएको यो फिल्मको सोमबार बराह क्षेत्रमा अन्तिम दृश्य खिचिएसँगै 21 दिनमा फिल्मको छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। एक महिनाको छायाङ्कन तालिका राखिए पनि चुस्त व्यवस्थापनको कारण निर्धारित समयभन्दा 9 दिन अघि नै काम सकिएको निर्देशक राजेन्द्र बस्नेतले जानकारी गराएका छन्। तपाईँले जानकारी गरौँ, यो सिनेमामा जितु नेपाल र प्रियना आचार्य मुन्नीको मुख्य भूमिका छ। उनीहरूले फिल्ममा विवाह पनि गरेका छन्, सन्तान पनि देखिएको छ। फोटो हेर्नुभयो भने तपाईँले। छायाङ्कन पुरा भएसँगै यसको निर्माण पक्षले केही तस्बिरहरू पनि सार्वजनिक गरेको छ। कर्णबहादुर फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, रेणुका आचार्य, दिप्सन लिम्बू लगायत कलाकारको पनि अभिनय छ। फिल्ममा डम्बर राईको छायाङ्कन, किरण दाहालको द्वन्द्व निर्देशन तथा दिप्सन लिम्बूको सङ्गीत रहेको छ दर्शकवृन्द। र यो सिनेमाको रिलिज मिति तय गरिएको छैन, तर 21 दिनमा नै जितु नेपालले चलचित्र कार्की साइलाको छायाङ्कन सकेका छन्। अब उनी चलचित्र छ माया छपकैको छायाङ्कनमा व्यस्त हुनेछन्। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र लालिमाको टिम जुन रहेको छ, लालिमाको टिम, लालिमाकी कार्यकारी निर्माता रिना लामाले भावी प्रधानमन्त्रीको रूपमा हेरिएका बालेन शाहलाई खुला पत्र लेखेकी छन्। फिल्मले उठाएको यौनकर्मी महिलाको मुद्दालाई सम्बोधन गर्न उनले पत्र मार्फत आग्रह पनि गरेकी छन्। यौनकर्मीहरूले अझै पनि हिंसा, विभेद र सामाजिक बहिष्कारको सामना गरिरहेकोले उनीहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने उनको मुख्य माग रहेको छ। यौनकर्मी महिलाहरूको लागि काम गर्दै आएको संस्था आस्था फेदकी कार्यकारी प्रमुख समेत रहेकी लामाले पत्रमा भनेकी छन्, महिला यौनकर्मीहरू पनि हाम्रो समाजका सदस्य हुन् र उनीहरूको आवाजले अझ न्यायपूर्ण र समान समाज निर्माण गर्न मद्दत पुर्याउँछ। उनीहरूले हिंसाबाट सुरक्षा, न्यायमा पहुँच र कानुन अन्तर्गत समान मान्यताको अधिकार पाउनुपर्छ।
उनले चलचित्र लालीमा हजारौं यौनकर्मीहरूको आवाजको सामूहिक दस्तावेज भएको समेत दावी गरेकी छन्। दर्शकवृन्द, फिल्ममा यौनकर्मीहरूको भित्री पीडा र जीवन धान्न निरन्तर गरिरहेको सङ्घर्षलाई चित्रण गरिएको छ। यो फिल्म नीति निर्माण र आम जनताका लागि यस्तो मञ्च बन्न सकोस् जहाँ कुनै पनि महिला हिंसाको शिकार नहोस् वा मर्यादाबाट वञ्चित नहोस् भनेर पनि उनले भनेकी छन्। दर्शकवृन्द, र यो सिनेमामा मुख्य भूमिकामा तपाईँले रोशनी कार्की र उषा रजकलाई पाउनुहुन्छ। फिल्मले बक्स अफिसमा त्यस्तो कमालको व्यापार गरेन, तर अब बालेन शाहलाई लेखेको पत्र जुन छ उनले कति कार्यान्वयन गर्छन् हामी भने प्रतीक्षामा रहनेछौँ। दर्शकवृन्द, चलचित्र हामी तीन भाइ जुन चैतको 13 गतेबाट रिलिजमा आउँदैछ, अब रिलिज हुनलाई केही दिन मात्र बाँकी छ। र हामी तीन भाइ सिनेमामा मुख्य भूमिकामा तपाईँले हेर्नुभयो भने विनोद नेउपाने छन्, लक्ष्मी बर्देवा, त्यस्तै गरी आसमा गिरी, जानवी बस्नेत, त्यस्तै गरी तपाईँले कुशल विष्ट, फलित राईलाई पाउनुहुन्छ। मधुसूदन भट्टराईको निर्देशनमा तयार भएको यो सिनेमा जसलाई विशेष गरी पारिवारिक कथावस्तुमा, दाजुभाइको प्रेमको कथावस्तुमा निर्माण गरिएको छ। आज हामीले सिनेमाका मुख्य चार कलाकारलाई हाम्रो यो जुन गफगाफ छ यो गफगाफमा प्रस्तुत गर्दैछौँ। तपाईँले आज हामीसँग रहेका मुख्य चार कलाकारहरू आसमा गिरी, त्यस्तै गरी जानवी बस्नेत, कुशल विष्ट र फलित राईसँग हामीले हामी तीन भाइको विषयमा कुराकानी गरेका छौँ। आउनुहोस्, उनीहरूको फिल्मको बारेमा के भन्छन् यहाँ प्रस्तुत गर्दैछौँ।
अब जब सेकेन्ड हामी तिन भाइ बन्ने भयो, पहिला त अफर आउँदाखेरि होइन होला जस्तो फिल भइरहेको थियो। नाम त्यही हो र अँ भन्नुभयो, अब खुसी लाग्छ नि त जे भने अब यत्रो फिल्म फेरि बन्दैछ, त्यसमा पनि आफ्नो एउटा पार्ट हुन पाउँदा खुसी लाग्यो। त्यसपछि अब नर्भस त त्यो फिल्मको नाम सुन्ने बित्तिकै नर्भस थियो हामीहरू होइन। अब हामी जे भयो भने अब ठिक छ भनेर काम गरियो। अब आशा छ कि दर्शकहरूले मन पराउनुहुन्छ होला भनेर।
डर थियो कि थिएन, लाइक के हुने हो, कसो मैले गर्न सक्छु कि सक्दिनँ भन्ने?
डर त गर्न त सक्छु भन्दा त्यो डर त थिएन कि नाम देखेर चाहिँ सातो गएको थियो, ला हो र किनभने एकदमै फेभरेट फिल्म हो क्या मेरो चाहिँ होइन। त्यसमा डर त हुन्छ नै, तर त्यो के गर्ने भन्दाखेरि चाहिँ अब दर्शकहरूले चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ, त्यो कुरा चाहिँ सुरुदेखि नै डर थियो, अहिले पनि छ, रहिरहनेछ।
जानवीजीलाई भएको थियो त्यो हामी तिन भाइ भनेपछि कि
सुरुमा त एक्साइटमेन्ट भएको थियो कि पहिलाको हामी तिन भाइ नहेर्ने सायदै कम हुनुहुन्छ होला नेपालीहरू। त्यो टाइटलमा काम गर्न पाउँदाखेरि एकचोटि त एकदमै खुसी लाग्यो, एकदमै एक्साइटेड थिएँ। त्यसपछि चाहिँ नर्भसनेस सिङ्किन हुँदै गयो जब कामहरू हामी गर्दै गयौँ, वर्कसपहरू सुरु भयो, हामी सेटमा जाने कुरा भयो, त्यसपछि चाहिँ ठुलो जिम्मेवारी हो भन्ने पनि भयो। तर विथ टाइम मैले के पनि रियलाइज गरेँ भन्दाखेरि हामीले त्यो पहिलाको हामी तिन भाइको बेन्चमार्कलाई मिट गर्न खोजेको पनि होइन, हाम्रो कोसिस प्रयास पनि होइन। त्यो एउटा एकदमै लेजेन्डरी मुभी नै भन्छु म, एउटा लेगेसी बोकेको मुभी हो। हामीले चाहिँ यो एउटा तिन भाइको स्टोरीमा बेस्ट मुभी बनेको छ यो हाम्रो चाहिँ, अनि त्यो नाम हामीले सापट्टि मात्रै लिएको हौँ होइन। हामी त्यसको वरिपरि पुग्न वा कसैको पनि सेन्टिमेन्ट्सलाई हर्ट गर्न हाम्रो कुनै पनि त्यो इच्छा पनि होइन र हाम्रो कोसिस पनि होइन। We have just made a very good movie र यो चाहिँ चैत 13 गतेबाट आउँदैछ र I hope दर्शकहरूलाई हाम्रो काम मन पर्छ होला, मुभी मन पराउनुहुन्छ भन्ने चाहिँ आशावादी छु।
हिजोको टिजरले चाहिँ कस्तो रेस्पोन्स पाउनु पर्सनली तपाईँले?
हिजो ट्रेलर रिलिज भएको हो, अनि ट्रेलर पछि राम्रो रेस्पोन्स पाएको छु कि ट्रेलर प्रमिसिङ छ, राम्रो बनेको छ भनेर। अनि कमेन्ट सेक्सनहरू पनि हेरिरहेको छु। अनि कतिजनालाई चाहिँ मिसकन्सेप्सन हुनसक्छ कि हामी तिन भाइ टु लिएर आयो वा पहिलाको मुभी यस्तो मुभी थियो, यस्तो स्टार कास्टहरू यो थियो त्यो थियो भन्ने हुन्छ। फेरि पनि म हजुरहरूकै थ्रुबाट भन्न चाहन्छु कि हाम्रो कुनै पनि कोसिस होइन पहिलाको मुभीसँग कम्पेयर गर्ने वा त्यो बनाउन खोज्ने त हामी सक्दैनौँ नै होइन। तर हामीले चाहिँ हामी तिन भाइको स्टोरी, तिन बुहारीको एउटा फ्यामिली ड्रामा जुन चाहिँ एकदमै राम्रो बनेको छ, राम्रो मुभी बनेको छ, सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। हजुरहरूले हल पुगेपछि नै थाहा पाउनुहुन्छ। एकचोटि मुभी हेर्नुभयो भने चाहिँ I think सबैले घरमा गएर रेकमेन्ड चाहिँ गर्नुहुन्छ है, राम्रो मुभी बनेको छ हेर्नुहोस् भनेर चाहिँ सायद माउथ पब्लिसिटीले पनि मुभीलाई पुल गर्छ कि भन्ने आश गरेको छु मैले चाहिँ।
आसमा चाहिँ अब तपाईँलाई त एक प्रकारको प्रेसर पनि थियो, पहिल्यै फिल्ममा तपाईँलाई धेरै अडियन्सले मन पनि पराउनु भएको थियो, त्यसपछि आसमाको कहिले सेकेन्ड मुभी आउँछ कहिले आउँछ, तपाईँले धेरै हुन्छ नि लाइक अब धेरै वर्ष ग्यापपछि फाइनली हामी तिन भाइ चाहिँ चैत 13 गते आउँदैछ होइन। यो वेटिङ पनि वेट गर्नको लागि चाहिँ कतिको गाह्रो भएको थियो, किनभने तपाईँको विवाह पनि भइसक्यो हुन्छ नि, विवाहभन्दा अगाडिको विवाह पनि भएर होइन, प्रेग्नेन्ट हुनु कि रिलिज हुँदा
मेरो इङ्गेजमेन्ट भएको खासमा, विवाह हुनु बाँकी छ, मैले काटिहालेँ।
ए हो।
मान्छेहरू हामी सबैजनाले खोजिरहनु भएको थियो कि कहिले आउने अर्को प्रोजेक्ट कहिले आउँछ भन्ने प्रेसर त थियो नै, तर हामी तिन भाइमा जोडिएर सायद सबैजनाले त्यसको एन्सर पाउनुहुन्छ होला कि किन यत्रो पज लियो अरू किन डिले भयो, किनभने हरेक चिजको राइट टाइम आफ्नो आफ्नै एउटा टाइम हुन्छ क्या।
सायद म त्यही टाइमको लागि वेट गरिरहेको थिएँ र यही मुभी मार्फत फेरि म ब्याक आएँ भन्न चाहन्छु।
त्यो वेटिङ गर्न चाहिँ कतिको गाह्रो भएको थियो?
अब वेटिङ गर्न त गाह्रै हुन्छ, किनभने एक त काम सकिसक्यो होइन, अब सबैले मुभी गरिरहेछ भन्ने हुन्छ, कहिले रिलिज भनेर एक्साइटमेन्ट पनि हुन्छ नि त आफूलाई माया गर्ने मान्छेहरूको। सो त्यो डिले चाहिँ अलिकति लङ नै थियो, तर फाइनली खुसी छ म अहिले चाहिँ 13 गतिको लागि चाहिँ वेटमा।
अब यो फिल्म मार्फत चाहिँ कस्तो बुहारी हुनुहुन्छ तपाईँ चाहिँ? अब यसमा त हामीले ड्रामावाला छ होइन, तपाईँहरूको अलिक सोसल ड्रामा हामीले आफ्नै घर परिवारमा देखिरहेको टाइपको होइन, तिन दाजुभाइ मिल्ने दाजुभाइमा अब एउटा घरमा बुहारी आइसकेपछि कस्तो हुन्छ त्यहाँको माहौल भन्ने टाइपको छ फिल्म होइन।
तपाईँ कुन चाहिँ बुहारी?
तपाईँ कस्तो खालको बुहारी?
म माइली बुहारी हो, म चाहिँ माइली।
ए माइली बुहारी चाहिँ कस्तो हुँदो रहेछ त?
अब यस्तो हुन्छ, जेठी बुहारी यस्तो, माइली यस्तो, कान्छी यस्तो भन्ने चाहिँ हुँदैन, बुहारी सबै बुहारी नै हुन्छन् होइन।
अलिक टाढा भन्छ नि।
तर यो मुभीमा क्यारेक्टर चाहिँ अलिकति छुच्चो देखाए पनि रियल लाइफमा त्यति चाहिँ त्यति चाहिँ छुइनँ कि त्यति घर चाहिँ भारिँदैन कि भन्ने विश्वासमा छु अहिलेसम्म।
जान्वीजी कान्छी बुहारी कस्तो हुँदो रहेछ त कान्छी बुहारी बन्दाको अनुभव?
हजुर, म त क्यारेक्टरमा पनि त्यस्तै नै खालको, अलिक चुलबुले खालको नै थियो होइन। अनि एक त साथीहरू भएको भएर त्यो पनि रमाइलो भइहाल्यो। सो यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ मैले इन्जोय गरेँ। अब पर्सनल लाइफको त बिहे भएको छैन होइन, थाहा छैन कस्तो हुन्छ एक्सपिरियन्स। Let's
personal लाइफकै जोडिदिनु त मैले, पर्सनल लाइफमा यस्तो परिवार यस्तो तिन भाइमा पर्नु भयो भने कस्तो हुन्छ होला तपाईँको रोल पर्सनल है यो चाहिँ?
जस्तो क्यारेक्टर खेलेको छु त्यसको अपोजिट चाहिँ हुन्छ। त्यस फ्यामिलीलाई जोइन गरेर राख्ने, मिलेर बस्ने, give respect, take respect, respect गर्ने होइन, त्यही त हो नि फ्यामिलीमा चाहिने भनेको होइन।
सकेसम्म मिलेर बस्ने
हजुर, के छ त हालखबर?
म त उसले सोध्नु लागेको भएर सोधेको। हजुरको चाहिँ कस्तो भयो ओभरअल एक्सपिरियन्स, किनभने डेब्यु फिल्म हो होइन, अनि
इन्डस्ट्रीमा स्वागत छ तपाईँलाई त फर्स्टमा त नेपाली फिल्म इन्डस्ट्रीमा।
तपाईँहरू सबैजनालाई धन्यवाद। जे होस् राम्रै भयो होइन। मैले चाहिँ अब म पनि सानैदेखि एउटा कलाकार बन्छु भनेर लागेको है।
हजुर,
हाम्रो मलाई चाहिँ लेखेको रहेछ हामी तिन भाइमै है। मैले हेरेरै सानोदेखि हेर्दै आएको फिल्म हो होइन। त्यही निखिल दाईको उसबाट एक्सनबाट चाहिँ म चाहिँ एउटा राम्रो आर्टिस्ट बन्छु भनेर मैले सानैदेखि लागि परेको थिएँ होइन। तर यही हामी तिन भाइ भन्ने नाममा जुर्याएर छ होइन।
को तपाईँले फर्स्ट, तपाईँलाई याद छ नेपाली फिल्म तपाईँले फर्स्टमा कुन हेर्नु भएको थियो?
अनि
त्यहाँबाट चाहिँ तपाईँलाई कलाकार बन्छु भन्ने एउटा हुन्छ नि, भूत चढ्ने हुन्छ नि मलाई बन्छु भनेर, त्यो चाहिँ तपाईँको कुन फिल्म हेर्दाखेरिको
मैले फर्स्ट फिल्म चाहिँ के कुन हेरेँ भने अग्निज्वालामा
हजुर,
हेरेको थिएँ होइन। विराज दाई र हाम्रो निखिल दाईको एक्सन बबाल मन पर्थ्यो क्या। त्यस पछाडि चाहिँ मलाई सोच आयो कि म पनि केही गर्छु।
एक्सन हिरो बन्न रहर छ हजुरलाई?
त्यति एक्सन त आउँदैन। मैले यो मुभी गर्नुभन्दा पहिले म के भन्छ फाइट पनि गर्थेँ क्या फिल्महरूमा। अनि त्यस पछाडि
लास्ट भयो,
पज हुनु पऱ्यो कि?
ठिक छ यता त
किन बिचमा पज हुनु
होइन बोल्दा के कहाँ पुग्यो होइन।
बिर्सियो।
त्यस्तो हुन्छ? डर लाग्दो रहेछ कि क्या हो?
होइन अब
मिडियासँग बोल्न अलिक डर लाग्छ?
होइन डर त अभियसली लागिहाल्छ होइन। अब यत्रो
फर्स्ट टाइम होइन,
फर्स्ट टाइम हो होइन, किनभने अब के होला
के गलत बोल्छु कि।
लिन्छ कि होइन।
होइन। चैत 13 गतेबाट फिल्म लाग्दैछ होइन। फिल्म कस्तो होला, फिल्मको रिभ्यू कस्तो आउला होइन, त्यसमा डर त अभियसली लागिहाल्छ होइन।
पक्कै पनि फिल्मलाई लिएर कलाकारहरू निकै उत्साहित छन् र यो उत्साहले अब कति काम गर्छ, बक्स अफिसमा कस्तो व्यापार गर्छ त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। चैतको 13 गते हामी तीन भाइ आउँदैछ। हामी तीन भाइ भन्ने एउटा सिनेमाले कुनै बेलामा बक्स अफिसमा इतिहास रचेको थियो। अब यो हामी तीन भाइ नयाँ जोन छ, यसले कस्तो इतिहास रच्छ र यी कलाकारलाई दर्शकले कस्तो प्रेम गर्छन् प्रतीक्षा गरौँ। तर हामी तीन भाइलाई लिएर दर्शकहरू उत्साहित हुनुहुन्छ होला, कलाकार पनि निकै उत्साहित रहेका छन्। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानल, हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसँग रहनुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि हामी कला क्षेत्रका नयाँ अपडेट लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।